नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। गर्मी सुरु भएसँगै ठाउँ ठाउँमा लागेको डढेलो, धुलो लगायतका कारण यसको प्रत्यक्ष प्रभाव आँखामा पर्न थालेको छ। यो मौसममा धेरै हावा चल्ने हुँदा धुवाँ धुलो पनि धेरै उड्छ। गर्मी याममा हावाले उडाउने धुलो तथा धुवाँका कारण आँखामा गम्भीर प्रकारका समस्या उत्पन्न हुन सक्दछन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अझ काठमाडौँ लगायतका सहरमा झन धेरै धुलो धुवाँको समस्या रहेका कारण विशेष गरी आँखाको राम्रो ख्याल गर्नुपर्ने देखिन्छ। श्वास प्रश्वाससँगै आँखा रातो हुने, बिजाउने, धुलोका कण नानीमा अड्किएर घाउ हुने जस्ता समस्या देखिएका छन्। धुलो धुवाँबाट आँखालाई कसरी बचाउने? यस्तो छ चिकित्सकको सुझाव। नम्बर 1, आँखालाई धुवाँ धुलोबाट बचाउन सकेसम्म चस्मा लगाउने, सम्भव नभए घरबाट बाहिरिँदा र फर्किँदा सफा पानीले आँखा सफा गर्नुपर्छ। नम्बर 2, समय समयमा आँखालाई बिस्तारै सफा पानीले सफा गरेमा समस्या कम हुन्छ। नम्बर 3, घरबाट खेतबारी होस् वा सहर बजार जहाँ जाँदा पनि आँखा सफा पानीले सफा गरेर जाने, सम्भव भएको समयमा सफा पानीले सफा गरिरहने र घर फर्किएपछि पनि सफा गर्ने गरेमा आँखालाई बचाउन सकिन्छ। आँखामा धुलो धुवाँ पसेर अप्ठ्यारो भएमा मिच्नु हुँदैन, दबाब हुने गरी पानी राख्नु हुँदैन। यदि आँखा साह्रै दुखेमा तत्काल आँखा अस्पताल वा स्वास्थ्य संस्थामा जानुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।